विजय भाइ, दुईटा कुरा है, तपाईँले आफ्नै विषयमा बोलिराख्नु भएको छ, तपाईँसँग सम्बन्धित प्रश्न गर्छु म, दुईटा छ, त्यसलाई संक्षिप्तमा बताइदिनुहोस् भइहाल्छ है।
एकदम हुन्छ दाजु, हुन्छ।
तपाईँले सुरुमै भन्नुभयो मलाई फेक भनेर प्रचार गरियो भनेर भन्नुभयो होइन, तपाईँलाई फेक बनाउने काम तपाईँ आफैले गर्नुभएको हो। मलाई तपाईँप्रति एक रति पनि विश्वास छैन, किनकि तपाईँले 2 मिनटमा शब्दकोश, नेपाली शब्दकोश, बृहत शब्दकोशमा कति शब्द छ, तपाईँले 2 मिनटमा शब्दकोश पढिदिन्छु भन्नुभयो, 5 मिनटमा महाभारत भनिदिनु भयो। महाभारत पढ्ने विद्वानहरूले भन्नुभयो कि विजय शाही भाइलाई गएर सोधिदिनुहोस् न महाभारतमा कति पेज छ भनेर भन्नुभयो क्या। ल यो 2 मिनटमा शब्दकोश र 5 मिनटमा महाभारतको जवाफ दिनुहोस् त तपाईँले।
हेर्नु है हजुर सर, हस् सर, म धन्यवाद, हजुरले प्रश्न राम्रो गर्नुभएको छ र त्यो प्रश्न हजुरहरूले त्यो राम्रो भन्नुभएको किन भनेपछि मैले इन्द्रेणीमा चाहिँ ठुलो महाभारत भन्ने थियो, त्यो ठुलो महाभारत चाहिँ मैले 18 देखि 20 मिनटको बिचमा सकाएको थिएँ है। भनेपछि उहाँ ऋषि धमला सरकोमा चाहिँ मैले गरेको सानो यो महाभारत थियो, ठुलो होइन, महाभारत पनि भिन्दै भिन्दै त हुन्छ नि त। तर त्यो
महाभारत सानो ठुलो भन्ने नै हुँदैन, महाभारत त एउटा हुन्छ नि, विजय शाही अर्को हुन्छ त।
होइन एकछिन, महाभारत भन्ने एउटा सानोमा छ र यो छँदै छ, हजुरलाई म देखाउने पनि छु हेर्नुहोस् पछि है। र हजुरले मसँग कन्ट्याक्ट गर्नुलाई र मसँग रहनुलाई एउटा उहाँको अगाडि मैले एउटा सानो महाभारत पनि गरेको छु। ढुक्क हुनुहोस्। अहिले पनि हामी बजारमा जाउँ, महाभारत दुईवटा छन्, हेर्नुहोस्, हामी गएर हेर्न सक्छौँ हजुर।
दुनियाँले त पत्याएन नि त, तपाईँलाई फेक भन्ने नि त त्यही कारणले, तपाईँलाई त्यही कारणले फेक भने कि विजय शाही।
एकछिन हजुर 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 हो, किनकि एकछिन है, अहिलेसम्म ठुल्ठुला मान्छेहरूले के राम्रो गर्न दिएका छन्? कस्ता कस्ता ठुल्ठुला व्यक्तिहरू जन्मेका छन् होइन त? को मान्छेलाई पहिला लक्ष्मी प्रसाद देवकोटालाई पनि पागल भनेर उहाँलाई जेल हालिएको थियो, तर पागल उहाँ जेलबाट नै उहाँ के भएर आउनुभयो त? महाकवि भएर निस्किनु भयो। हेर्नु है, त्यसैले सानसाना अब मान्छे मानव फलैकै हाँगोमा के हुने हो? ढुङ्गा हान्ने हो कि मान्छेले। यो खुल्ला एउटा के पनि छैन त्यो हाँगोमा भनेपछि कोही पनि मान्छे ढुङ्गा हान्दैनन्।
त्यो त तपाईँ
त्यसैले एकछिन दाजु है, हजुर म प्रश्न सुन्छु किनभने त्यो पछि चाहिँ कस्तो भनेपछि ठुला मान्छेलाई मान्छेहरू गर्न खोज्छन्। अब लगायत नेपालमा पनि हेरौँ न, ठुल्ठुला मान्छेलाई के के भनिरहेका हुन्छन्। तर हामी त्योप्रति सोच्ने कि हामीले आफ्नो एउटा उद्देश्य र त्यो सँगसँगै म एउटा अर्को पनि कुरा जोड्न चाहेँ, हामीमा उद्देश्य हुनुपर्छ र जीवनमा माथि पुग्नका लागि या माथि बढ्नका लागि र पाँचवटा कुराहरू एकदम महत्त्वपूर्ण हुन्छ है। अब त्यो पाँचवटा कुरा के के हो भनेपछि फर्स्टमा एम, दोस्रो नम्बरमा जेम, तेस्रो नम्बरमा एम गेम जेम, तेस्रो नम्बरमा, चौथो नम्बरमा नेम, पाँचौँ नम्बरमा फेम। ल के होला त त्यो?
भाइ, तपाईँले के गर्नु आउनु भएको थियो त्यो चाहिँ गर्नु, यहाँ बढी यो भाषण जस्तो अब आयो क्या अब चाहिँ।
सक्नुहुन्छ हजुरहरू भन्दा यसको सवाल? ए हुन्छ दाजु, हुन्छ, होइन। अनि मैले आफ्नो मनमा लागेका
ल यो बुक म दिन्छु होइन,
हुन्छ, अनि thank you.
सुन्नु न विजय भाइ,
होइन त्यो पनि हो, तर आफ्नो मनमा लागेको कौतूहलता मेटाउन लागि मात्र मैले, किनभने धेरै मनमा पनि रहेको थियो र त्यही गर्दाखेरि मेरो निन्द्रा पनि लागेको पनि थिएन होइन।
ठिक छ।
त्यसैले पनि मैले आज आफूभित्र भएका गुम्सेका कुराहरू मात्र मैले पोखेको हो, अरू मैले के पनि गरेको होइन हजुर।
अब यहाँ तपाईँले डेमो देखाउनु भन्ने थाहा थिएन हामीलाई चाहिँ होइन, त्योभन्दा हामी त्यत्तिकै आएको थियौँ।
हजुर
यहाँ ऋषि दाईले निकाल्नु भएको यो पुरानो एउटा स्मारिका छ, यो स्मारिकाको एउटा पेज नम्बर मैले याद गरेको छु होइन, त्यो तपाईँले पढेर सुनाउनुहुन्छ कि लेखेर देखाउनुहुन्छ हामीलाई?
हुन्छ, यो म मजाले गरेर पनि देखाउँछु है। यो केस भन्दा नि म एउटा बुकै पढ्छु र केही घन्टा चाहिँ टाइम लाग्छ होइन।
एउटा बुक परेन, तपाईँले एउटा पेज पढेर सुनाइदिनु पर्यो
यस्तो दाजु कस्तो भनेपछि अब मसँग टुनामुना त होइन नि त है, मसँग भएको चाहिँ फर्मुला हो है।
होइन?
अब यसलाई चाहिँ मैले मोडिफाई गर्नुपर्छ। म त अहिले अब यो अवस्थामा छु, पछि अब अर्को अवस्थामा जानुपर्छ हो कि भन्नु न। अब त्यो अवस्थाका लागि चाहिँ मैले अब आफू प्रिपेयर हुनु पर्यो।
मैले भन्नु खोजेको बुक कन्भर्ट गर्नलाई घन्टौँ लाग्ला, पेज कन्भर्ट गर्नलाई त मिनटमा हुन्छ नि त।
भन्नको मतलब दाजु फर्मुला युज गर्न त टाइम लाग्छ नि, त्यति नै हो, टाइम त लाग्ने भयो नि त होइन त। अनि त्यसैले टाइम
हामी 1 घन्टा वेट गरौँला, यो एक पेज तपाईँले पहिला हेर्नुहोस्, त्यस पछाडि लेखेर देखाइदिनुहोस्।
हुन्छ, म देखाउँछु, पक्कै पनि देखाउँछु एकैचोटि है। किन भनेपछि म अलिकता अस्ति टिका टिप्पणीमा भएको पनि यतैबाट थिएँ नि
होइन, टिका टिप्पणी त आज पनि हुन्छ, मैले किताब लिएर आएको छु, यो किताब पढेर देखाइदिनुहोस्, टिका टिप्पणी त्यहीँबाट हुन्छ।
एकछिन है। किनकि हजुरले पनि अब यो बुक हजुरले ल्याउनु भयो है, किनकि सम्पूर्णले बुक गर्नुहोस् भन्दा मतलब 5-7वटा बुक छान्नुहोस्, एउटा मात्र मलाई बुक दिनुहोस्। किनकि यो बुक हजुर दिनु चाहिँ दाजु अहिले हामी यति भित्र भएका मान्छेले मात्र हामी के गर्छौँ भनेपछि ए विजयले यति मात्र गर्नु, हामी त अलिक विश्वस्त हुन्छौँ, तर बाहिरका नेपाली 3 करोड जनताहरू के सोच्छन् त?
भिडियो हेर्छन् जनताले, भिडियो हेर्छन्।
यस्तो दाजु कस्तो भनेपछि मिल्यो भन्ने हुन्छ। ल भिडियो त अब सबैमा हेरेका थिएँ त दाजु, भाग्य नेउपाने सर पनि हेरेका थिएँ भिडियो, प्राइम टाइम्समा जनता जान्न चाहन्छन् हेरेका थिएँ, इन्द्रेणीमा हेरेका थिएँ।
ती भिडियो त पत्याउँदै पत्याएनन् र पो तपाईँलाई फेक भने त।
कति पर्सेन्टले फेक भने, कति पर्सेन्ट फेक भने?
80 कि 20% सपोर्टमा छ हजुर। किनकि 40% मलाई राम्रोमा र 60% नेगेटिभमा भएको भए मलाई गाह्रो पर्थ्यो कि होइन त? किनभने 85% मेरो साथमा पोजिटिभ हुनुहुन्छ भनेपछि 15% के पनि हुनेवाला छैन। त्यो त आउँछ जान्छ। यस्तो त माथि चढ्नका लागि पनि एउटा हुनुपर्ने, किनकि आलोचना त हुन्छ मान्छेमा, कि आलोचनाबाट बच्नका लागि तिनवटा कुराहरू चाहिन्छ, कि केही गर्नु भएन, कि केही भन्नु भएन, कि केही बदल्नु भएन।
होइन, प्रधानमन्त्रीले नै तपाईँलाई नपत्याएर टाइम नदिनु भएको रहेछ, त्यही बुझ्यो बालुवाटार स्रोतले त्यही भन्यो।
एकछिन है, ल प्रधानमन्त्रीले मैले उहाँसँग जान्छु भनेर मैले उहाँलाई कहिले कल त गरिनँ नि है। ल म परमेश्वर म आज आउँदैछु है, आज गरिदिनु मेरो डेमो मैले कहिले भनेन नि।
हल्ला त गर्नुभएको थियो, त्यहीँबाट बोल्नु भएको थियो हामी प्रधानमन्त्री कहाँ जाँदैछौँ भनेर।
किनकि हो हामीहरू के सोच्छौँ भनेपछि अरूको शून्यमा हुन्छौँ के भर। हजुर त्यहाँ गएर प्रत्यक्ष देखेको भए वा विजयको त्यहाँ आएको थियो है भन्ने हुन्थ्यो। अब प्रत्यक्ष देखेकै छैन, सुनेको भरमा ल अहिले विश्वमा यति यति कोरोना सङ्क्रमित छ के के
त्यसो भए तपाईँले त्यहाँ बसेर बोलेको कुरा हामीले नपत्याउने, तपाईँले त्यहाँ बसेर बोलेको कुरा हामीले नपत्याउने
हजुर होला सुनेको कुरा हो, हामी त प्रत्यक्ष छौँ नि, प्रत्यक्ष छैनौँ।
हो।
हो त एकछिन दाजु,
तपाईँले प्रत्यक्ष रिपोर्ट्स क्लबमै भन्नुभएको थियो म प्रचण्डलाई भेट्छु, प्रधानमन्त्रीलाई भेट्छु, सबै मिलिसकेको छ भन्नु।
मैले पूर्व प्रधानमन्त्री प्रचण्ड सरलाई भेटेकै त हो, भेटेको होइन त? म लोकेन्द्र बहादुर चन्दलाई भेटेकै त हो, भेटेको होइन? भेटेको त हो। प्रचण्ड सरको अगाडि गएर मैले डेमो दिएको त हो, दिएको होइन त? दिएको। त्यो गरी हजुरले सोच्नुभयो, त्यो गरी सुन्नुभयो, सुन्नुभयो। किनकि मान्छेहरूको दिमाग कस्तो हुन्छ भनेपछि मान्छेहरूको दिमाग कस्तो हुन्छ भनेपछि नेगेटिभ कुरातिर जान्छ कि। अहिले पनि हामी युट्युबमा भिडियो हेरौँ, टेलिभिजनमा परेको भिडियो कस्तो कस्तो रहेछ त्यसरी हामीले आकलन गरौँ त, मूल्याङ्कन। फिल्महरू हुन्छ हिन्दी, मद्रासी, अनि कहाँ आज त्यो झगडा पऱ्यो, त्यो ठाउँमा झगडा पऱ्यो भन्ने हुन्छ। तर राम्रो कहिले पनि मान्छे भिडियो हेर्दैनन् नेपाली जनता जस्तो लाग्छ मलाई।
हामीले युट्युबमा हरेक भिडियो हाल्ने बित्तिकै विजय शाहीको नाममा एकजना मान्छेले कमेन्ट गर्छ, त्यो तपाईँको official video channel YouTube channel हो कि होइन?
ए यो चाहिँ मेरो हुँदै होइन, यो एकदम मैले आफ्नो फेसबुकमा पनि हालेको छु। म लाइफ आएर पनि भनेको थिएँ, विजय शाही र विजय शाही ठकुरी शाही मात्र दुईवटा म आइडी चलाउँछु। न म कुनै पेज चलाउँछु, न कुनै म टिकटक चलाउँछु, न पेज टिकटक म के पनि चलाउँदैन हेर्नु है। र अरूले के को मेरै यो एउटा युट्युब भिडियो मेरो नाममा खोलेको छ नि, त्यो पनि मेरो होइन हेर्नुहोस्।
हो
किनकि हो त्यसमा चाहिँ कमेन्ट आइरहेको हुन्छ, ल म तपाईँलाई यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर के आउँछ, कमेन्टहरू आइरहेको हुन्छ होइन त।
हो।
र त्यो चाहिँ मेरो होइन, मैले आफ्नो फेसबुकमा लाइभ आएर अनि त्यो सँगसँगै अनि आफ्नो फेसबुक स्ट्याटसमा लेखेको छु मैले।
ल यो किताबको 196 पेजमा के छ पढ्नुहोस् पहिला, त्यसपछि लेखिदिनुहोस्।
हजुर
यो बुकको 196 पेजमा के छ त्यो पढ्नुहोस् होइन, त्यस पछाडि यो बुक मलाई रिटर्न दिनुहोस्, तपाईँ लेख्नुहोस्।
म लेख्छु एकैछिन है, किनकि मैले भने नि अघि नै हजुरको म किताब गर्छु नगर्ने होइन, तर एकैछिन पुण्य गौतम सरले मेरो धेरै आलोचना गर्नुभएको छ, हो कि होइन? यो त भिडियोमा उहाँ एकछिन है, उहाँकै हेरेर मलाई मेरो मन कटक्क खान्थ्यो सधैँभरि उहाँकै।
नै
तपाईँ पुण्य गौतमको लागि आउनु भएको यहाँ?
हजुर
यत्रो पत्रकार पुण्य गौतमको लागि बोलाएर आएको कि तपाईँको लागि आएको?
होइन,
पुण्य गौतमको कुरेर बस्ने हामीले अब।
उहाँहरूमध्ये अब तपाईँहरूले पनि बुक लेख्नुभयो होला होइन?
उहाँहरूलाई छुट्टै देखाउनु होला होइन।
अब
पुण्यजी आएपछि भ्रिकुटी मण्डपमा छुट्टै देखाउनुहोस् होइन।
होइन यस्तो होइन, ए हजुर हजुर
पहिला यो एउटा बुक, यो रिपोर्टर्स क्लबको,
हजुरहरूमध्ये एउटा बुक छानेर सबैले एक जग्गा एकता दिनु होला।
हजुर
त्यो बुकको उसले उहाँले गर्नुभएछ होइन। अब एउटा बुक तपाईँ आफै छान्नुहोस्,
यो छाने बुक हो हामी सबैले।
तपाईँ सबै राजी हुनुहुन्छ यो बुकमा?
एकछिन है, एकैछिन है, एकैछिन ढोक्नुहोस् है, एकैछिन है। कस्तो भनेपछि म हजुरलाई खुलस्त तरिकाले भन्न चाहन्छु, किन प्रस्ताउन एकदम जरुरी छ है। किन भनेपछि एउटाको भयो भने मान्छे धेरै किसिमका उठाल। म फेरि रिपोर्ट्स कलामा आएर म फेरि 10,000 तिर्नु, म सधैँ पैसा तिर्नु, म यति धनी गाउँको छु होइन।
पर्दैन, म तिर्दिउँला तपाईँको 10,000, आजको 10,000 म तिर्छु होइन।
एकछिन
ल मैले दिएको बुक पढिदिनुहोस्।
म ल एकछिन होइन, म गर्छु तपाईँ हजुरको बुकमा ढुक्क आउनुहोस्, हजुरको बुक पनि गर्छु दाजु म, ओके?
ल बुझ्नुभयो?
ल पर्खिनुहोस्, ढुक्क आउनु, हजुरको पनि बुक गर्छु, आजै गर्न सक्छु।
कहिलेसम्म फर्किने?
र आज भने भोलि बिहान तपाईँले म तपाईँको कहाँ पत्ता ठाउँ म त्यो स्टुडियोमै आएर गर्छु। ल यो मेरो बत्ती कसम भयो।
पुण्य होइन, पुण्य गौतमजी आउनलाई टाइम लाग्छ, त्यो टाइमको खाली समयको सदुपयोग गर्नुहोस् न एक पेज पढेर।
एकछिन एकछिन है दाजु है, मैले भने नि भोलि बिहान तपाईँले मलाई बोलाउनुहोस्, तपाईँ जुन ठाउँ बोलाउँछ म त्यो ठाउँमा आएर तपाईँकै समक्ष मैले डेमो दिन सकिनँ भनिरहेछु भने मलाई त्यसपछि तपाईँले नाना थरीका गाल वचन गर्नुहोस् है, बुझ्नुभयो नि?
सबैको तर्फ सबै पत्रकार साथीहरूको राजी हुनुहुन्छ होइन, यो किताब पढिदिनुहुन्छ, सबैजना राजी हुनुहुन्छ नि है।
एकछिन दाजु, हजुर
तपाईँ यहाँ आएको मतलबै
ल
एकछिन
भएन।
हेर्नुहोस् है साथीहरू, यो रिपोर्टर्स क्लबमै यहीँ लिएको किताब हो होइन।
ल हेर्नुहोस् है।
यस्तो होइन दाजु, हजुर यस्तो दाजु यहाँ आउनु एकछिन, त्यहाँ के भयो त्यहाँ उहाँहरू?
हेलो हजुर हो दाइ, म एउटा कार्यक्रममा छु, एकछिनमा कुरा गर्छु है।
यो कोरोनाको बेलामा किन धेरै बस्ने, एक किताब पढिदिनु सकिहाल्नु तपाईँ। त्यही चाहिँ भिडभाड गरेर।
अरू केही गर्नै पर्दैन।
होइन, मैले भने नि दाजु है, अनि मैले भन्नु त भगवान् कसम हजुरको बुकमा भोलि बिहान आएर गर्न तयार छु, भयो ढुक्क
आज हुँदैन
होइन, किन भनेपछि
पढ भनेर पढ्नुहुन्न, फेरि विश्वास गरेर
हजुर
फेरि फेक हुन्छ तपाईँ। अस्ति यही भएर फेक भएको।
किनकि फेरि यता गर्नुपर्छ, फेरि यता गर्नुपर्छ,
पर्दैन, उता उता गर्नु पर्दैन होइन, यही एउटा गर्नुहोस्, जानुहोस् आजलाई छुट्टी।
पुण्य गौतम गर्नु पर्दैन।
तपाईँले पुण्य गौतमलाई नै कुर्ने बित्तिकै त हामी शङ्का गरिहाल्छौँ सेटिङ हो कि भनेर।
उहाँले विवाद गर्ने, उहाँसँग सेटिङ नेभर।
यहाँ नेपाल हो भाइ, नेपाल हो, यहाँ जे पनि सम्भव हुन्छ।
उहाँ अब यस्तो त मैले के किन हो, त्यही नेगेटिभ सोच छ क्या, त्यही नेगेटिभ थट छ हजुरकोमा।
होइन होइन, तपाईँ आफू मैले दिएको एउटा सामान्य किताबमा भाग्ने अनि हामीलाई चाहिँ नेगेटिभ माइन्ड भनेर स्थापित गराउनु खोजेर हुन्छ।
अनि त यस्तो क्या, कस्तो भनेपछि म गर्ने नै हो नि, भने त भोलि बिहान म पक्कै तर आज 10,000 तिर आइसकेपछि यही गर्नु
गर्नु न 10,000 म तिर्छु भनिसकेँ त।
अनि मैले भन्दा त्यो पैसासँग सम्बन्धित होइन, तर छ भनेको चाहिँ मतलब हो है।
विस्तृत दाइले मिना गरिसक्नुभयो त्यहाँ बसेर।
अनि मैले भने त्यसैले त्यो हो हेर्नु है, किनकि
अस्ति पनि तपाईँको घरमा त्यो भाग्य नेपालीको बुक पनि भेटेको थियो, के त उहाँसँग पनि सेटिङ भएर आज पनि सेटिङ हुन लाग्यो कि?
तपाईँ आफैले किताब चाहियो भने त होइन,
किताब मागे हो तपाईँले, मैले किताब दिएको छु, स्मारिका हो, रिपोर्टर्स क्लब निकालेको 196 पेजमा हेर्नुहोस्।
तर म चाहिँ नगर्ने चाहिँ भनेको छैन है फेरि।
गरिदिनु न, अहिले गरिदिनु न।
गर्छु एकैछिन। हो, मैले भनेको पनि, तर म गर्छु पनि है। एकदम।
अनि आजको कार्यक्रमबाट त बिजय शाही झन् फेक हो भन्ने कुरा पुष्टि हुने भयो क्या भाइ, गर्नु न यार।
अगाडि त ल फेक भएन अरे, हाम्रो अगाडि सबैको अगाडि फेक भयो नि त।
अनि कहाँ हुन्छ? ल ईश्वरजी, कार्यक्रम सम्पन्न भएको घोषणा गरौँ। विजयजी, सकिया हो कार्यक्रम?
अबको 30 समयमा आउने भन्ने छ एकैछिन।
ठिक छ, पुण्यजी नै आउनुपर्ने हो भने म चाहिँ बस्दैन है भाइ, म खिच्दैन है तिम्रो।
एकछिन दाजु, दाजु सुन्नु दाजु, कस्तो भनेपछि दाजु है, होइन तपाईँले राम्रो भन्नुभएको है, नभन्नु भएको, तर कस्तो भनेपछि अब भोलि फेरि अब पुण्य गौतम सर, ए यो बिएसआई फेरि सेटिङ हो भन्न थाल्नुहुन्छ क्या, हेर्नु है, भोलि फेरि पुण्य सर फेरि यो बिएसआईको भाइको सेटिङ हो भन्न थाल्नुहुन्छ।
तपाईँको जे योजना थियो नि आज, योजना असफल भयो होइन? नै असफल भयो, हामी पत्याउँदैनौँ, हामी केही पनि नपढेको, केही पनि एनालाइसिस गर्न नसक्ने मान्छे होइनौँ होइन। तपाईँ जस्तो सम्झिन सक्दैनौँ होला, शब्द अलग कुरा हो। भिडियो त बनाउनु नि।
प्लानिङ गर्ने क्या यो पुण्यलाई यो किताब
म लेखिँदैन, उहाँको सेटिङ म्याच फिक्सिङ भइसकेको छ।
हो, त्यही त। ल हुन्न, हामी हुन्न, हामी यो किताब भएन भने के
के अरे
पुण्यलाई के भने पुण्यको डाइरेक्टली उसको किताब यो किताब लिएर जानु नत्र।
गर्नु नाइ हुन्न भन्छु नि, म हुन्न भनिदिन्छु नि, त्यहाँनिर हुनै हुँदैन, किताब लिएर जानु।
ए पुण्य आउने बित्तिकै यही किताब दिने ल। त्यसो भए पुण्य आउने बित्तिकै यही किताब दिँदा हुन्छ नि होइन? ओके, त्यसो भए ल ओके। पुण्य।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार मित्रहरू लगायत र अनि दाजु दिदीबहिनी भाइ अनि यहाँ मुकुन्द दाजु लगायत सम्पूर्णलाई मेरो नमस्कार स्वीकार दिनुहोस्। र फर्स्ट अफ अल म आज यो रिपोर्टर्स क्लबमा चाहिँ म दोस्रो पटक यहाँ उपस्थित भएको छु। दोस्रो पटक उपस्थित भएको छु म चाहिँ, किनभने जब केही दिन पहिले रिपोर्टर्स क्लबबाटै केही थोरै त्यतिखेर अब केही व्यक्तिहरूले मलाई अब चाहिँ केही व्यक्तिहरूले मलाई अब यस्तै डेमोको माग गर्नु भएको थियो, तर त्यतिखेर त्योभन्दा अगाडि चाहिँ म इन्टरनेटमा एकदम बिजी भएर म डिस्ट्र्याक्ट भएका कारणले म यो रिपोर्टर्स क्लबमा त्यतिखेर म डेमो दिन भ्याइनँ। र उहाँ त्यो दिन मैले डेमो नदिँदाखेरि धेरै टिप्पा टिप्पणी आयो भनौँ, अनि कतिपयले के के भन्न थाल्नुभयो र कतिले के कुरा गर्नुभयो, कतिले पोजिटिभमा पनि हुनुभयो, यो बिचारो भाइ थाकेको पनि थियो होला, थकान महसुस भएको थियो होला भनेर धेरैले भन्नुभयो। र त्यो हुन पनि यो संयोगवश म यो रिपोर्टर्स क्लबमा त्यतिखेर सम्मान कार्यक्रमको लागि 10 मिनट मात्र आउनु भन्नुभएको थियो, तर म त्यो प्रिप्लानमा आएका कारणले नै म त्यतिखेर डेमो दिन भ्याइनँ। त्यसको लागि चाहिँ म क्षमा प्राप्ति मैले फेसबुकदेखि पनि आफ्नै फेसबुकदेखि पनि मैले आफ्नो यो एउटा स्ट्याटस लेखेर हालिसकेको छु र आज यहाँ पनि रिपोर्टर्स क्लबमा पनि मैले भने। अब धेरै कुराहरू त गर्न बाँकी नै छ र किनभने म काम भन्दा कुरा भन्दा पनि काम गरेरै देखाउनु पर्यो कि भनेर नै सोचिरहेको छु। र त्यो रिपोर्टर्स क्लबको त्यतिखेर सानो टिका टिप्पणीले गर्दाखेरि चाहिँ मलाई धेरै हुन्छ नि, निन्द्रा पनि अलि नपुग्ने जस्तो, अलि टेन्सन मात्र भइराख्ने, किनकि म फेक भएको भए सायद आज म यहाँ फेरि रिपोर्टर्स क्लबमा आउँथेन पनि होला सायद। र किनकि त्यतिखेर त्यो अवस्थामा मलाई त्यस्तो भन्दाखेरि मलाई मनमा नै साह्रै मन रुन्थ्यो, राति निन्द्रा पनि लाग्थेन। र नभए त मलाई निन्द्रा लाग्ने भएको भए म लकडाउन पछि आएर पनि यसरी यहाँ रिपोर्टर्स क्लबमै प्रेस मिट पनि गर्थेँ होला सायद। तर यो मनले मान्दै मानेन, धेरै नाना थरीका कुराहरू युट्युबमा आउन थाले र केही कुराहरू कस्तो हुन आँट्यो भने एउटा टाइटल एउटा भित्र एउटा हुन आँट्यो, त्यो हुँदाखेरि पनि झन् मन पिरोल्न आँट्यो। अब म हुँदाखेरि चाहिँ म आज त्यसैले यो रिपोर्टर्स क्लबमा आएको छु र हजुरहरूले पनि एउटा आफ्नै भाइ सम्झेर, आफ्नै दाइ सम्झेर मलाई अब त्यतिखेर क्षमा गरिदिनु भएको होला भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। अब धेरै कुरा त अब के नै गरौँ र बुककै डेमो गर्ने तर्खरमा छु आज चाहिँ म, त्यसैले आज म बुकको डेमो दिनेछु र बुकको डेमो दिनेछु र डेमो दिइसकेपछि चाहिँ म फेरि थुप्रै केही कुराहरू पनि गर्नेछु। तर अहिले चाहिँ अब पत्रकार साथी, पत्रकार दाजुहरूले नै अब कसैले बुक ल्याउनु भएको छ भने अहिले बुक पनि दिनु होला र म यो बुकको डेमो गर्नेछु। र डेमो गर्नुभन्दा पहिला म के भन्न चाहन्छु भनेपछि, जसरी मैले ओडहरू गर्दाखेरि मैले जब रेकर्ड राखिसकेँ, रेकर्ड राखिसकेपछि चाहिँ मैले 30 सेकेन्डमा 102 शब्दको रेकर्ड राखेको र त्यतिखेर शब्दमा मात्र सीमित थिएँ। त्यसपछि म बुकमा प्रवेश भएँ। बुकमा प्रवेश म जब गाउँमा गएँ, लकडाउनमा जब म गाउँमा गएँ र गाउँमा गइसकेपछि अब म ओड चाहिँ सक्छु, अब ओड चाहिँ म सक्ने भएँ, म बुक चाहिँ किन सक्दैन भनेर मैले त्यो प्रयत्न गरेँ, त्यो कोसिस गरेँ, किनकि असम्भव भन्ने केही पनि छैन, आफू त्यसमा लागि पर्नुपर्छ, असफल नै सफलताको कसी भने चाहिँ म अगाडि बढ्दै गएँ, बढ्दै गएँ र एक दिन त्यो बुकमा पनि प्रवेश भएँ। र अहिले चाहिँ म यो बुकमा चाहिँ म प्रवेश भएको छु, तर मेरो रेकर्ड चाहिँ बुकको होइन, तर धेरै मिडियामा यताउता अब ओड त्यसो भए त ओड रेकर्ड त धेरैको राख्नुपर्ने हो, बुकै नै यताउता भनेर भन्नुभएको थियो। तर मेरो त्यसपछिको गेन हो। त्यसपछि जब म गाउँमा गइसकेपछि अहिले बुकमा प्रवेश भएको छु। अब त्यो सँगसँगै फेरि यो लकडाउनको बिचमा फेरि मैले जब मलाई एउटा बुक पढ्न, अब यो पेज अनुसार एउटा बुक पढ्न मलाई 8 देखि 10 मिनट लाग्थ्यो भने अब 8-10 मिनट 15-20 मिनट चाहिँ बुक हेरेर जस यो दिमागमा राख्न सकिन्छ भनेपछि अब सरी 8-10 मिनट चाहिँ म खट्टले पढ्छु। अब यस्तै मेरो कपी पेस्ट पनि धेरैले गर्नु भएको छ भुटुटुटु गरेर। अब यो चाहिँ मेरो नै आफ्नै फर्मुलाको थ्रुबाट भएर त्यस्तो चाहिँ मैले गरेको हो है। अब अरूले चाहिँ अब त्यही कपी पेस्ट गर्दाखेरि ठिकै छ, यो अब हजुरको सोचले जति भयो त्यति नै गर्ने नै हो। र 8-10 मिनट बुक पेज अनुसार चाहिँ म अब 10-15 मिनटमा चाहिँ एउटा बुक चाहिँ कण्ठस्थ गर्न सक्छु। र त्यो कण्ठस्थ गरेपछि चाहिँ मलाई 2 देखि 3 आवर्स लाग्थ्यो, जबकि यो लकडाउन नहुनुभन्दा अगाडि, अलि अगाडि भर्खर भर्खर लकडाउन हुनुभन्दा अगाडि मलाई 2-3 घन्टा लाग्थ्यो। तर म त्यो 2-3 घन्टालाई पनि अझै तल गरेर, किनकि 2-3 घन्टा भएपछि धेरै पनि भयो, मेमोराइज त मैले अब सक्छु भन्ने मैले एउटा प्रयत्न गरेँ। यो एउटा अवसर पनि हो मेरो लकडाउनको लागि, किनकि लकडाउन नभइदिएको भए सायद म यसरी प्रयास पनि गर्थेन होला, 2-3 आवर्स लगाएरै म एउटा बुक मेमोराइज गर्थेँ होला सायद। अब र त्यो लकडाउनका कारण यो बिचमा लकडाउन भएको छ, त्यो लकडाउनका कारण चाहिँ मलाई 1 घन्टाभित्र नै मलाई एउटा बुक मेमोराइज गरेर तपाईँहरूले भनेको पेज नम्बर चाहिँ मैले लेखेर जस्ताको तस्तै देखाउन चाहिँ अहिले सक्ने भएको छु हजुरहरूको माझ, र आज देखाउने पनि छु हजुरहरूको माझ। अब बुक सकाएर अरू कुरा गरौँ कि बुकमा नै, किन भन्दा मैले त अब नेपालको शिक्षालाई राम्रो शिक्षा परिवर्तन गर्न सोचिरहेको छु, किनकि म एक्लो मात्र भएर हुँदैन, हजुर सम्पूर्णको साथ सपोर्ट चाहिन्छ पनि पक्कै पनि। त्यसैले हजुर मलाई अब साथ सपोर्ट दिनुहुनेछ र जे टाइटल हो भित्र पनि त्यही लेख्नुहुनेछ, बाहिरभित्र यताउता घुमाएर नलेख्नु होला भ्युजको लागि। हजुर पछि त्यति नपढ्नु होला, किन एउटा नेपाली एउटा देशको नाम राख्दैछ, अगाडि बढ्दैछ भने भर्खरको कालीकोटको दुर्गम ठाउँको कलिलो केटाले यतिसम्म गरिरहेको छ भनेपछि हजुरहरूले साथ दिनु भएन भने म बिलाएर जान्छु एक दिन पक्कै पनि, किनकि हामीले विश्व सामु चिनाउनु छ हाम्रो नेपाललाई अझै पनि। र कुना कुना धेरै देशहरू छन्, तर त्यो देशहरूले नेपाल कहाँ छ भने अहिलेसम्म चिनेको छैनन्, तर गौतम बुद्ध कहाँ जन्मेको भने चाहिँ अलिअलि चिन्न थालेको छ, अब जो चिन्नुहुन्छ अब चिनिरहेको छ है नेपाल। त्यसैले मैले पनि केही चिनाउनको लागि नै विश्व सामु नेपाललाई, नेपाल पनि देश रहेछ है भन्ने सम्मको लागि म चिनाउन खोजिरहेको बेला हजुरले साथ सपोर्ट पक्कै पनि गर्नुपर्नेछ। म कहिले यति साथ सपोर्ट गर्नुहोस् कि त्यो हजुरको माया पाएर म आफै पनि पागल हौँ, त्यतिसम्म हजुरमा साथ सपोर्ट पक्कै पनि दिनुहुनेछ भन्ने म पूर्ण विश्वास पनि छु र आशामा पनि छु। र नेपालको शिक्षालाई अब मैले नर्मल तरिकाले भन्नुपर्दा अब चेन्ज गर्छु भन्ने चाहिँ मैले अब आफूले प्रयत्न गरेको छु। म नेपालको शिक्षालाई राम्रो शिक्षा बनाउने छु, रटन्ते शिक्षा होइन। अहिलेसम्म नेपालको शिक्षाले मानिसलाई योग्य मात्र बनायो, तर दक्ष भने पक्कै पनि बनाएन। तर मैले चाहिँ अब वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति विज्ञानका अनि मूल्य र मान्यताका बारेमा पढाइ होस् र खोज अनुसन्धानलाई बढावा दियोस् भनेपछि र विद्यार्थीको उमेर, रुचि र चाहना अनुसार खाका तयार गरियो भने नेपालको शिक्षा पक्कै पनि एक नम्बरमा पुग्नेछ। तर त्यो चाहिँ म गराएर छाड्ने नै छु भन्ने मैले पूर्ण विश्वस्त पनि छु। तर ढिला होला अहिले लकडाउनका कारणले, अब यताउता म आफ्नो पनि प्लानमा छु, प्री प्लानमा छु र यही प्री प्लानकै बिचमा पनि मैले एउटा मेमोरी इम्प्रुभमेन्ट भन्ने एउटा मैले पुस्तक पनि निकालेको छु र यो पुस्तक पनि म चाँडोभन्दा चाँडो अब म पब्लिस गर्नेमा छु, किनकि लकडाउन खुलेपछि नै गर्नु पर्ला भनेर सोचिरहेको छु। र त्यो मैले जब मैले फेसबुकमा त्यो मैले बुक मैले गर्दाखेरि मान्छेहरूको कौतूहलता के भयो भनेपछि हजुरको 26 वटाको मात्र फर्मुला थियो अनि यो बुक किन निकाल्नु भएको त भन्ने हुनुहुन्थ्यो र भन्नुहुन्थ्यो र भनी पनि राख्नु भएको छ भने चाहिँ त्यो बुक कस्तो हो भनेपछि 132 पेजको बुक हो। त्यो बुकमा चाहिँ फर्मुला छ, नभएको होइन। त त्यो फर्मुलाको माध्यमबाट 50% त्यसमा मैले समावेश गरेको छु। फर्मुला भनेपछि 50% चाहिँ मेरो मुखदेखि नै जान्छ, जब कि मसँग पढ्न आउनु, म भन्दाखेरि म जिल्ला जिल्लामा गएर सिकाउने एउटा कोसिसमा छु, किनकि काठमाडौँमा म सेमिनार गर्दैन पनि होला, किन भनेपछि कालीकोट, हुम्ला, मुगु, डोल्पाको विकट ठाउँका मान्छेहरू काठमाडौँ आएर 6, 7, 8, 9 हजार दिएर सेमिनार लिन सक्नुहुन्न। तर कतिपय मान्छेहरू सक्नुहुन्छ पनि होला, मुगु, हुम्ला, डुम्ला यता धेरै विकट ठाउँ त्यहाँभित्र पनि धनी मान्छेहरू हुनुहुन्छ, तर 50% 80% धनी मान्छेहरू हुनुहुँदैन। त्यसैले म काठमाडौँमा सेमिनार गर्न सेमिनार सायद गर्दिनँ पनि होला र म 77 जिल्लामै पुग्नेछु र 77 जिल्लामा भएका कुना कुनामा गएर म आफूभित्र भएको नलेज पक्कै पनि उहाँहरू माझ मारेर, किनकि विजयबाट पनि मैले केही सिकेँ है, विजयबाट पनि मैले अब केही गेन गरेँ है भनेर उहाँहरूले यतिसम्म भनेर म आफै पनि खुसी हुनेछु। मलाई अरूसँग लोभ लालच के पनि छैन र आफूभित्र भएको कला मैले बाल्न नपाउँ, किन भनेपछि जीवन पाउनु भाग्य कुरा हो, मृत्यु हुनु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीविरहनु असल कर्म कुरा हो। किनकि मरेर त एक दिन सबै मान्छेहरू जानु नै छ, को बाँच्छ को, हाम्रो भौतिक शरीर अहिलेसम्म कोही बाँचेको मान्छे छ, कोही पनि बाँचेको छ त सबै मरेको छ। तर यो संसारमा 13 करोड मान्छेको जन्म हुन्छ एक वर्षमा भनेपछि 13 करोड मान्छेले कतिजनाले इतिहासमा नाम राख्नुभयो त?
कतिजनाले नाम राख्नुभयो त? त्यही 4, 5, 7, 8 जनाले राख्नुहुन्छ भने अरू मान्छेहरू हामी के का लागि जन्मेका हौँ भनेर हामीले त्यो मनमा एकदम प्रश्न उठाउनुपर्छ। किनकि हामीले आफ्नो आमा र आफ्नो बुबाको नाम सँगसँगै समाजको नाम र नेपालको नाम उच्च दर्जामा राख्नुपर्छ भन्ने चाहिँ मेरो एउटा भनाइ हो र त्यो भनाइलाई हजुरले पुरा गर्नुहुनेछ। तपाईँ त्यत्तिकै जन्मिनु भएको होइन, म केही गर्छु भनेर, म केही बन्छु, यो देशको लागि केही नाम राख्छु भनेर जन्मिनु भएको, त्यो सोच्नुहोस्, त्यो प्रयत्न गर्नुहोस्। असल भन्ने केही पनि छैन, तर सँगसँगै यो दुनियाँले तपाईँलाई सित्तैमा केही पनि दिनेवाला छैन। तर सफलता जस्तो त ठुलो कुरा झन् दिनेवालै छैन। त्यसैले सफलताको स्वाद चाख्न मन छ भने एकदम कडा मेहनत गर्नुपर्छ। म सक्छु भन्ने आत्मविश्वास, इच्छा शक्ति सम्पूर्ण जगाउनुपर्छ। र अब अरू मान्छेहरू यस्तो भयो भनेर हामीले यस्तो सोच्नु हुँदैन। त्यसो भए अरू मान्छेहरू मात्र ठुलो हुने, म किन हुन सकेन भनेर हामीले सोच्नै हुँदैन। म त्यो लेभलसम्म पुग्छु भन्ने सोच्नुपर्छ। उहाँहरू हुनुभयो, म हुन्न, अब उहाँले नाम राखिहाल्नुभयो, म राख्दिनँ भन्ने हुँदैन। अहिले म 30 सेकेन्डमा 102 शब्दको वर्ल्ड रेकर्ड राखेँ, ओइ विजयले राखिहाल्यो, अब मैले वर्ल्ड रेकर्ड किन राख्नु पर्यो भन्ने यो सोच्दै नसोच्नुहोस् है। हजुर के सोच्नुहोस् भनेपछि विजयले 30 सेकेन्डमा 102 राखेछ भने म पनि उसको रेकर्ड ब्रेक गर्छु भन्ने एउटा आत्मविश्वास बढाउनुहोस्। किनभने रोगले थलिएका स्टिफन हकिङ विश्वविख्यात वैज्ञानिक बन्न सक्छन् भने दुई पटक, सरी भारतको चिया बेच्ने मोदी दुई पटक प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने रविन्द्रनाथ 7 पटक एसएलसी फेल रविन्द्रनाथ टेगोर त्यस्तै छ, उहाँ चाहिँ यो नोबेल प्राइज पाउन सक्नुहुन्छ भने हामी किन पाउन सक्दैनौँ? हामी पाउन सक्छौँ, हामीले मेहनत गर्नुपर्छ। किनभने सपनाको लहरो समातिने माथि चढ्नेहरूका लागि नै सफलता भन्ने चिज बनेको हो। त्यसैले हामीले यो अहिले हामी जुन अवस्थामा छौँ, जस्तो अवस्थामा छौँ, त्यो अवस्थाबाट माथि उठ्ने प्रयत्न गरौँ, प्रयास गरौँ। सफलता हामीलाई नै कुरेर बसेको हुन्छ, सफलताले कुरेर बसेको हुन्छ, तर हामीले यसलाई पाउन सक्दैनौँ। किनकि भगवान्ले पनि त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे, तर हामी आँट्दै आँट्दैनौँ, भगवान्ले कसरी पुऱ्याउनुहुन्छ? त्यसलाई हामीले त्यो सङ्कल्प गरौँ, म सक्छु भन्ने एउटा पूर्ण विश्वस्त हौँ। अझ मैले एउटा इक्जाम्पल के दिन चाहन्छु भने, सरी, म एउटा इक्जाम्पल दिन चाहन्छु। अमेरिकाको रोजर क्राफ्ट भन्ने उहाँले चाहिँ टेबल टेनिसमा एउटा भाग, टेबल टेनिसमा चाहिँ उहाँले भाग लिनु भएको रहेछ र लिँदाखेरि उहाँको दुईवटा खुट्टा पनि थिएन, एउटा हात थिएन र एउटा हातले मात्र म सक्छु भन्ने एउटा प्रयत्न गर्नुभयो है। तर त्यतिखेर उहाँ त्यो ठाउँमा प्रोग्राममा चाहिँ उहाँको आयोजकहरूले चाहिँ भाइ तिमी के खेल्न आउँछौ, तिमी के सक्छौ, दुईवटा खुट्टा छैन, एउटा हात छैन, म सक्छु भनेर आएको छौ भनेर त्यतिखेर उहाँ के पनि बोल्नु भएन। जब उहाँले त्यो घर गइसकेपछि उहाँ निरन्तरको लगावद्वारा जस्तो सुकै परिस्थितिका बावजुद पनि म सफल बन्छु, सफल हुन्छु भन्ने उहाँले प्रयत्न, उहाँले प्रयास गर्नुभयो र उहाँ त्यसपछि भाग लिनमा उहाँ चाहिँ अहिले अमेरिकाको प्रोफेसर, टेनिसकै त्यस्तैमा एउटा प्रोफेसर बन्नुभयो भनेपछि हामी किन बन्न सक्दैनौँ? अल्बर्ट आइन्स्टाइन त्यतिखेर सानोमा चाहिँ पिउनको जागिरी गर्थे र यस्तै गरेर चार्ली च्याप्लिन खानाका लागि भिख माग्थे भनेपछि हामी किन बन्न सक्दैनौँ? हामी जे पनि बन्न सक्छौँ र आजदेखि नै, अहिलेदेखि नै टुमारो नेभर कम, भोलि कहिले पनि आउँदैन, जे हुन्छ आजै गर्छु, जे गर्छु आजै गर्छु भन्ने एउटा प्रयत्न गर्नुहोस्, इच्छा शक्ति बढाउनुहोस्, आत्मविश्वास बढाउनुहोस् र इमान्दारिता गर्नुहोस्, नेतृत्व त्यो सँगसँगै अगाडि लग्नुहुन्छ भनेपछि सफल तपाईँले नै पाउनुहुनेछ। अरू कसैको हातमा पनि सफलता भन्ने चिज जानेछैन। तर मेहनत, कडा मेहनत हुनैपर्छ। अब म सफलता पाउँछु भनेर मजाले सुतेर सफलता पाइँदैन हजुर। त्यसो इच्छा प्लस मेहनत गर्यो भने पक्कै पनि सफलता पाइन्छ र हामी सफलताको चुचुरोमा पुग्नेछौँ। त्यति भन्दै अब म यति भन्दै र भर्खर यति भन्दै अब म बुकको डेमोतिर पनि प्रस्थान हुनेछु र हुँदै पनि छु। अब हजुरहरूले एउटा बुक दिनुहुनेछ। ए हजुर, भनेपछि अब अस्ति चाहिँ केही दिन अगाडि पुण्य गौतम सरले नै मलाई किताबको एउटा ठेली नै ल्याएर आउनु भएको थियो, पुण्य गौतम सरले है। तर आज उहाँ आउँदै हुनुहुन्छ भन्ने मैले खबर पाएको छु है। आज उहाँ आउँदै हुनुहुन्छ अरे। अनि उहाँले नै आज मेरो उहाँलाई धेरै मैले मिडियामा हेरेँ, उहाँ पनि धेरै राम्रो मान्छे हो, किनकि उहाँको मैले अस्ति भर्खर एउटा भिडियो पनि हेरेँ, उहाँको कोठै कोठामा लाइब्रेरीमा किताबै किताबहरू छन् है। उहाँ पनि ट्यालेन्टेड मान्छे हो है, नहुने पनि होइन, उहाँ ट्यालेन्ट मान्छे हो। तर आज उहाँकै हातदेखि म उहाँको एउटा पुस्तक पढ्नेछु र सम्पूर्ण नेपालीलाई बिजय शाही फेक होइन, विजय शाहीको टुनामुना होइन भनेर म प्रश्न दिलाउन चाहन्छु र नेपालके सरी 77 जिल्ला जिल्लामा गएर म नेपालीलाई शिक्षित बनाउनेछु। र आज
कुनै ठाउँ।
प्लानै।
हुन्छ, उहाँ आउँदै हुनुहुन्छ भन्ने मैले खबर पाएको छु र आज उहाँकै मुखदेखि म नेपाली 3 करोड जनतालाई म प्रष्ट पार्न चाहन्छु कि बिजय शाही फेक होइन, बिजय शाहीले टुनामुना गरेको होइन, के पनि गरेको होइन भनेर आज म त्यो प्रष्ट दिलाउन चाहन्छु। र त्यसपछि पत्रकार दाजु दिदी भाइ बहिनी मेरो साथमा हुनुहुनेछ र म जिल्ला जिल्लामा जाँदाखेरि पनि उहाँहरू मसँगै आउनुहुनेछ र त्यो के त्यो ठाउँमा कस्तो भइरहेछ के भइरहेको छ त्यो पनि हजुरले बुझ्नुहुनेछ। यही ठाउँमा म आएको छु। अब अहिले यो अब आज म यहाँबाट गइसकेपछि यो बिचमा म आफ्नो फ्री प्लान गर्नेछु। अब मिडियामा त्यसरी म देखिने छैन र म आफ्नो काममा फोकस गर्नेछु। र किनभने जीवन पाउनु सरी हामी त जन्मदेखि जितेर आएको हो नि त, होइन त? त्यसैले हामीले कहिले हरेस खानुहुन्न, कहिले पनि हामीले मनोबल कमजोर गराउनुहुन्न, किनकि हामी इतिहास ठग्न होइन, इतिहास रच्नका लागि आएका छौँ हामी यो धरतीमा। त्यसैले मान्छेहरू ठुल्ठुला कुरा गर्छन् तर ठुल्ठुला काम गर्दैनन्, किनकि मान्छेहरू हेर्न भन्दा नि सरी सुन्न भन्दा पनि हेर्न चाहन्छन् हजुर। त्यसैले हामी आजदेखि नै म प्रयत्न गर्छु, किनकि म नेपाललाई शिक्षित बनाएर छाड्नेछु। र यही रिपोर्टर्स क्लबमा आएर म फेरि पुनः भन्दैछु कि नेपालमा मैले यति यति पर्सेन्ट शिक्षित मैले अगाडि बढाएँ भनेर म यो मेरै मुखदेखि होइन, मैले पढाएका विद्यार्थीहरूले भनेर मेरो विद्यार्थीले डेमो गरोस्, मेरो विद्यार्थीले नै के के अरू गरोस् है, मेरो विद्यार्थीले डेमो दियोस् अगाडि भन्न चाहन्छु। र यसै गरी भर्खर अहिले रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला सर आउनु भएको छ। उहाँलाई त अब मैले धेरै अब के भनौँ भन, उहाँ आफैमा पनि एकदम चर्चित व्यक्तित्व हो र उहाँकै कार्यक्रममा पनि मैले जनता जान्न चाहन्छन् कार्यक्रममा पनि मैले एउटा डेमो देखाएको थिएँ र उहाँले एकदम पोजिटिभ भएर म अब हजुरको साथमा हुनेछु विजयजी। र अब तपाईँहरूलाई केही समस्या पऱ्यो भने केही पऱ्यो भने मलाई सम्झिनु होला, उहाँ कति ठुलो सोच छ, यस्तै सोच चाहिँ सबैको हुनुपर्छ भन्ने चाहिँ म चाहन्छु। उहाँको सोच पनि ठुलो होस् र यस्तै भइराखोस् र म लगायत उहाँ लगायत अरूको पनि त्यस्तै होस्, राम्रो सोच होस्, राम्रो अगाडि बढ्न सक्ने एउटा अरूलाई पनि गर्नुपर्छ भन्ने जस्तो एउटा सोच हुनुपर्छ। मान्छे भएपछि हामी जनावर होइनौँ, हामी दानव होइनौँ, हामी मान्छे हौँ। एक अर्काले सहयोग गर्नुपर्छ र त्यही सहयोग अनुसार हामी अगाडि बढ्न सक्छौँ। र त्यसै गरेर।
विजय भाइ।